सबैजनालाई नमस्कार, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ म यात्रा गर्दैछु जिरो किलोबाट माथितिर, यहाँ फुलासीतिर आइरहेको छु। अब आजको यात्रा हाम्रो रहेको छ माथिबाट गोलिया लोड गरेर हामी चाहिँ तराईको लागि जान लागिरहेको छौँ। अब यहाँनिर चाहिँ क्युफिट सिस्टमले छ, अब कति रुपियाँ क्युफिट छ हेरौँ, त्यहाँ गएपछि कुरा हुन्छ माथि। अहिले चाहिँ हामी माथि चिन्डेभन्दा अलि माथि स्कुलबाट अलिकति माथितिर छौँ होइन। अब यहाँबाट हाम्रो ओहो गाडी गलत बाटो गयो क्या हो। हामी चाहिँ यता जानुपर्ने, अर्को गाडी कता गएछन्, यतै त होला नि सायद। धुलो त उडे जस्तो देखिन्छ। यताको बाटो चाहिँ अब ढलान बाटो, कतै कच्ची बाटो, कतै पिच बाटो, कतै पिच भत्के बाटो, त्यस्तै हुँदै अगाडि बन्नुपर्छ होइन। माथि डाँडामा जाने हो, त्यहाँ गएर चाहिँ लोड गरेर फर्किनु पर्ने हुन्छ। धेरै दिन भयो है भ्लग अलिकति आइरहेको छैन, त्यस्तै भइरहेको छ। सो साथीहरू देख्न सक्नुहुन्छ यता तलतिरको गाउँहरू। अलिकति आजको मौसम पनि राम्रो छैन है, अलिक खराब छ। अलिक क्लियर मौसम भएको बेला चाहिँ यहाँ माथिबाट एकदमै दामी देखिन्छ माथि। अहिले चाहिँ हामी पोखरी, फुलासी पोखरी जाँदैछौँ है। यहाँ चाहिँ स्वास्थ्य चौकी रहेछ, हरन निषेध रहेछ होइन। यतातिर अगाडिको गाडी कहाँ पुग्यो नि त है, कि तल्लो बाटो गयो कि क्या हो, धुलो उठ्दैछ। ए अगाडि छन् ल, हाम्रो राजन गुरु अगाडि हुनुहुन्छ 2490। अहिले यात्रा भइरहेको छ हाम्रो माथि फुलासी पोखरीबाट नै अझ अगाडितिर के कटारी भन्थे, ठ्याक्कै ठाउँको नाम अलिकति याद भएन होइन, सोध्दै सोध्दै जानुपर्ने छ। 2490 हाम्रो राजन गुरु अगाडि हुनुहुन्छ। धुलो उडाउँदै बाहिरोडको बाटोमा धुलो उडाउँदै भने जस्तै रामेछापको बाटोमा धुलो उडाउँदै खाल्टाखुल्टी छ होइन। थेत्तरीका म्या टोक्ने भेलकुल रड्डी ताल पऱ्यो नि त भन्थे भेलबाजेले। भेलबाजे नभए पनि भेलबाजेलाई चाहिँ सम्झिनु पर्ने हुन्छ क्या बेला बेला। बुढाले जे होस् हँसाउनु हुन्थ्यो। भेलु बाजे जस्ता मान्छेहरूलाई चाहिँ अब के गर्नु, यो हाम्रा महिला सङ्घका अध्यक्षहरूले खतम बनायो नि। बुङ बुङ धुलो। यताको जे होस् मलाई ठाउँहरू यस्तो लाग्यो कि होइन, माथि माथि बवाल चाहिँ बवालै हो ठाउँ। खतम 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 दाजु खतम भयो। ए तलतिर ठाउँ ठाउँमा पुरा होइन खेतका घराहरू। अब यहाँतिर काठ चाहिँ छ, यो चाहिँ चिलाउनेको काठहरू रहेछ। चिलाउने चाहिँ ओभर भारी हुन्छ क्या, फेरि नपत्याउँदो होइन, चिलाउने चाहिँ भारी हुन्छ। अब हामी चाहिँ माथि उति साल्न जाने हो साथीहरू। एकदमै धुलै धुलोको बाटो सुरुवात भइसकेको छ, अझ हामी त उता जानुपर्छ भन्ने कुरा छ। पोखरीबाट पनि अब हामी चाहिँ लगभग लगभग पोखरी पुग्नलाई 2 किलोमिटर बाँकी छ। हेर्नुहोस् त यतातिरको बाटोहरू पुरा सानो सानो बाटो भए पनि पिच बाटो छ क्या। अहिले चाहिँ हामी यतातिर कच्चीतिर लागेका छौँ। माथि पोखरी चाहिँ जाने बाटो चाहिँ कच्ची रहेछ। यो चाहिँ पोखरी बजार, रामेछापको पोखरी बजार। यहाँ चाहिँ विद्यालय चौकी होइन, दामी छ। यतातिरबाट अस्ति चाहिँ म यहाँबाट यता तलबाट भएर तलतिर गएको थिएँ। यो चाहिँ बजार इलाका है, यहाँतिर यस्तै खालको बजार छ।
पोखरी चाहिँ रहेछ कहाँ? मन्थली नगरपालिका 14 पोखरी बजार। फुलासी रामेछाप। यो पोखरी चाहिँ कहाँनिर छ दिदी? पोखरी चाहिँ कहाँ छ? पोखरी चाहिँ छैन? ए अब हामी त्यो के कटुन चाहिँ कोटारी के कता भन्ने, कता कति टाढा छ?
गाडी कति भएन होइन?
अँ कति टाढा हो?
खै हामी हिँडेर 2 घन्टा लाग्छ।
बाटो यस्तै हो, खतम छ कि राम्रै छ? बाटो कस्तो छ?
बाटो त ठिकै छ, सुपर जान्छ।
ए कच्ची हो सबै? कच्ची हो? अब हाम्रो फेरि अफरोडतिर यात्रा सुरुवात भइसकेको छ होइन। अब हामी सर जानुपर्ने हुन्छ यो फुलासी पोखरी बजार छोडेर अगाडितिर हामी लागिसकेको छौँ। अब अगाडितिर गएर खाना खाने ठाउँ चाहिँ छ कि छैन थाहा भएन। तलबाट हामी चाहिँ खाजासाजा खाएर आएको। देउराली के लेखेको छ यहाँ? देउराली होला, देउराली 6 किलोमिटर रहेछ। अब बोर्ड चाहिँ मेटिसकेको छ, अब पक्कै पनि देउराली हुनुपर्छ मेरो विचारमा। है यहाँतिर चाहिँ यसरी गाईहरूलाई, गाई भैँसीलाई खोलाएर होइन, यहाँतिर चाहिँ अलिकति खुलेको हुनुपर्थ्यो। यहाँ डाँडामा पर्छ क्या यो, सर्लक्कै सब देखिन्थ्यो। खराब बाटो। यसलाई चाहिँ केही भएन, फर्केर आउँदा चाहिँ बिजोग रमाइलो लोड गाडी हुन्छ होइन। बर्खा बेला भयो भने त यहाँ त बिजोगको हुन्छ त, पुरा शान्ति क्लास। ए यस्तै छ है त हाम्रो यात्रा। अब पैसा कमाउनलाई त्यति सजिलो त कहाँ हुन्छ होइन, हिँड्नुपर्छ यस्तै पाहाडभित्ता कुना कुनामा। दुईटा गाडी हामी सँगै भएर जान लागिरहेछौँ। चारवटा गाडीको कुरा छ यहाँनिरको लागि चाहिँ, लोडको लागि। बाटोको कुरा गर्नुहुन्छ भने सोलिङ गरेको बाटो, कतै सोलिङ भत्किएको बाटो, यस्तै यस्तै नै छ रहेछ। राजन गुरु चाहिँ पछाडि लाग्नुभयो, म चाहिँ अगाडि बढ्दैछु। अब यस्तो बाटो हिँड्यो भने चाहिँ यस्तो अल्छी लाग्छ नि, भ्याङल्याङ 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 फारे फारे होइन, दिगदार लागेर आउँछ क्या। यो फुल चाहिँ बनमाराको फुल, कालो बनमारा। त्यो कालो बनमाराको चाहिँ होइन, पहिला पहिला कम खेलिन्थ्यो चुङ्गी। यो सेतै बनमारा हो क्या, बनमारा पनि नचिने अवस्था। सेतो बनमारा रहेछ। सेतो बनमाराको फुल। जिन्दगीमा जति गल्ती भए पनि गर्नु हुँदैन भुल। यता फेरि अब कच्ची बाटो सुरु भइसकेको छ।
यतातिर नि गोप्रे सल्लाह हुन्छ यहाँ, अन्त पहाडी सल्लाह, गोप्रे सल्लाह। अब हामी चाहिँ पोखरीबाट 7-8 किलोमिटर अगाडि जानुपर्छ भन्दै हुनुहुन्थ्यो। अब कहाँ के कटारी भन्थे। ओहो तलतिरको डाँडाहरू छ, हामी त धेरै माथि नि, कहाँ हो कहाँ हो त, तल पनि थुप्रो थुप्रो पुक्क थुपुक्कवाला डाँडाहरू रहेछ। यहाँभित्रको जङ्गल चाहिँ सही रहेछ ल। जङ्गल कोप्रे सल्लाह, नगरौँ धेरै हल्ला। हिँडिरहेछौँ अब यात्राको क्रममा होइन। ओ तेरी ओ तेरी ओ तेरी ओ थियो दामी लाग्यो जङ्गल चाहिँ, दामी लाग्यो होइन। तर यो सल्लाह भएको ठाउँमा चाहिँ अरू कुराहरू चाहिँ नहुने रहेछ क्या। सल्लाह भएपछि त सबै सुक्खा दामी ठाउँ हो। देउरालीको चौतारीमा बाटो चाहिँ यही बाटो अहिले पिच भएको भए त्यहाँबाट आउनुलाई केही टाइमै लाग्दैन थियो। पारी पारी पनि पुरा दामी देखिन्थ्यो। अहिले चाहिँ अब यो हुस्सु लाएर के गर्नु, डामाडोल भयो। थत्तरीको यार बाटो कुरा गर्ने हो भने त भङ्ल्याङ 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 भएरै दिमाग खराब। राजन गुरु त आउनु भएन त। ओ बिजोग मारेर ओ my God, तनाव पो छ त। हाम्रो जारी नै छ, एकदमै भौभक लाग्न लागिसकेको छ है। अब जाँदैछौँ अगाडि, हाम्रो राजन गुरु अगाडि हिँड्दै हुनुहुन्छ। बाटो चाहिँ यस्तै नै हो, भङ्गार बाटो। यहाँ सानो एउटा बजार जस्तो भेटियो गाउँ होइन, त ग्राउन्ड पनि रहेछ, ठुलै ग्राउन्ड बनाएको रहेछ है। अब यहाँ पक्कै कतै न कतै त लेखेको होला होइन। यो रामेछाप जिल्लाको हामी फुलासीबाट अलिक अगाडितिर आएको छौँ। ओ घोडा घोडा। मेन अब समस्या चाहिँ के हुन्छ भन्दाखेरि गाउँतिर चाहिँ खासै अब यो बोर्डहरूमा त्यति लेखेको हुन्न, त्यही पनि यहाँनिर रहेछ डडुवा 2 रामेछाप है त। शालिग भएको ठाउँ भनेको ठाउँ आइपुग्यो, डडुवा भन्दो रहेछ। हाम्रोतिर पनि छ यार डडुवा भन्ने त। वीरबहादुर लामा अब यहाँबाट सोध्नुपर्ने भयो जस्तो छ, दुईटा बाटो रहेछ। डाँडामा रेल, खोलामा पानी जहाज भने जस्तै ल डाँडामा रेल चाहिँ होइन, डाँडामा टडक चाहिँ कुदिरहेको छ है त। सर लाएर ओ तलबाट बोलेर आउँदै गरेको देख्न सकिन्छ। यतातिरको चौरहरू पनि दामी लाग्यो यार, ठाउँ चाहिँ मलाई दामी लाग्यो। ऊ तलतिर जाने बाटो पनि सोलिङ गरेको बाटोहरू रहेछ। ओहो, यताबाट दृश्य चाहिँ हेर्नै मान्छे जानु मन लाग्यो यार, एकलट देखाइदिउँ ल। हेर्नुहोस् है त, माने डाँडा। ओ यो हो नि त होइन, बवाल। अलिकति तुवालो सुवालो नलाग्यो भए त झन् दामी देख्ने रहेछ क्या। ल ल है त साथीहरू, तपाईँहरू यो ठाउँमा आउनु, यो ठाउँबाट हेर्नुभएछ भने एकदमै कमेन्ट गर्नु होला है। यो ठाउँ चाहिँ अहिले म डडुवा कुखुरे पनि भन्दो रहेछ के हो होइन। अब चाहिँ म अगाडि बढ्नुपर्ने हुन्छ। जङ्गलको बाटो बिजोग रमाइलो पो छ त। ए नि लै लै, चोक्टा खान आएको बुढी झलमा डुबेर मरी भने जस्तो ताल पर्छ क्या हो। हट, बाटो त यार कचरा रहेछ कचरा। त्यो फस्यो साथीहरू, कहाँ हो कहाँ हो। हट डाँडा, 9 डाँडा काटेर आइसक्यो, अझसम्म लोड गर्ने ठाउँ पुगेको होइन। फस्यो, बिजोग रमाइलो, खतम ताल पर्यो, गया। कहाँ हो कहाँ हो। ए यस्तो बाटो छ, खतम ताल पर्यो भने। ए उता कति डाँडा काटेर आइसक्यो, उकालो चढ्दैछौँ फेरि, उकालो ओह्रालो डाँडा चौतारो, खतम ताल पर्यो, खतम भयो खतम। कहिलेकाहीँ जिन्दगीमा अनेक हुन्छ अनेक, जहिले यस्तै हुन्छ यार, जहिले यस्तै हुन्छ, दिक लाग्छ। अनि कहाँ हो कहाँ हो होइन, गाउँहरू त अब बाटो पनि त्यस्तै हिँडेको हिँडेको छौँ होइन। बिजोग भइसक्यो त, खाना पनि खान पर्ने, अहिले उता गएर बिजोग हुन्छ फेरि। खाना बनाउने सिस्टमहरू त छ, तर बनाएर खानुपर्ने हो। आज खै के पो हुन्छ अब हेरौँ, उतै खाने व्यवस्था हुन्छ कि। बिजोग भइसक्यो साथीहरू। यो समयमा हामी चाहिँ रामेछापको माथि डाँडातिर आइसक्यो होइन। यस्तै हुन्छ कि अलिकति अगाडि भन्छ, थोरै अगाडि भन्न लगाइदिन्छ, आइसकेपछि कहाँ हो कहाँ हो बिजोग रमाइलो हुन्छ होइन। यस्तै छ बाटो पनि बिजोग, भङ्गाड बाटो छ फेरि। आफ्नो त फेरि व्हिल कभर छोला भन्ने डर होइन, अफरोड हिँड्नु परेको छ, व्हिल कभर गर्ने माया लाग्छ यत्रो अब हालेको कुरा होइन। उफ ए कहाँ हो कहाँ हो बाटो भने भङ्गाड। 18-20 किलोमिटर अगाडि आइसकियो फुलासी पोखरीबाट। तनाव पो रहेछ त, यत्तिकै बाटो भए त ठिकै हुन्थ्यो, योभन्दा भङ्गार बाटोहरू छ क्या। यतापट्टिको गाउँहरू पनि एकदम दामी बाक्लो गाउँ छ। हामी डडुवाबाट नै अझ अगाडितिर छौँ होइन। त्यहीँ हो त्यहीँ हो भन्दा भन्दै धेरै अगाडि आइसकेको अवस्था। 8 किलोमिटर भनेको ठाउँमा 8 होइन 9 दुना 18 किलोमिटर आइसकियो। थत यस्तो ताल भएपछि त खत्तम ताल पऱ्यो भने, खत्तम ताल पऱ्यो, खत्तम ताल पऱ्यो। जस ठाउँ चाहिँ बाटो मात्र खराब हो होइन, बाटो खराब भए पनि रमाइलो ठाउँ रहेछ। अझ मौसम खुलेको भए चाहिँ दामी देख्न सक्थ्यो है। अलिकति मौसम क्लियर छैन यो, त्यसले गर्दाखेरि अलिकति राम्रो देखिँदैन होइन। सरी ब्रदर फर धुलोको लागि होइन, के गर्नु, ट्रकले अलिकति धुलो बढी फाल्छ नि त, गाह्रो छ यार बाइकमा हिँड्नलाई पनि। कस्तो भन्दाखेरि अब होइन, पैसा कमाउनको लागि चाहिँ अनेक ठाउँमा हिँड्नुपर्ने रहेछ क्या। यो सब अब अलिकति दुई चार पैसा अलिअलि कमाइ हुन्छ भनेर होइन हिँडेको हो। उफ थकित थकित भयो थकित। 8 किलोमिटर भनेर कति किलोमिटर आइसक्यो त यहाँ त 19-20 किलोमिटर पर्छ फुलासी पोखरीबाट। ल काठ भएको ठाउँमा आइपुगेछौँ। यो ठाउँलाई के भन्छ त? पारीतिरको गाउँ पनि दामी छ क्या, तर होइन बबाल बबाल। ओ हाम्रो भाइ राजा
भएको छैन सरले।
यहाँनिर चाहिँ यो पहिला युद्धको बेला के अरे
युद्धको बेला 22 जना सक्सेसफुल बाटो हुने बेलामा 22 जना हत्या भएको ठाउँ
21 जना
21 जनाको त हो क्या, मान्छेले 23 जना हो, तर 21 जना चाहिँ यहीँ हो कि मारेको,
यहाँ यही ठाउँमा हो।
यही हो।
यहीँ मारेको यहीँ गरेको।
ओहो
अन्त सर टेप त अस्ति खटे खटे सल्लाह नापेर खटे खटे।
यहाँ यो लेख्न बाँकी रहेछ होइन यहाँनिर। ए मेटिएको। ए हे सङ्कटकालको बेलामा चाहिँ यहाँनिर हत्या भएर यहाँनिर मान्छेलाई चाहिँ उ भएको भएर यहाँ चाहिँ सम्झनाको लागि यहाँ सम्झना स्वरूप यो स्मृति चाहिँ यहाँ बनाइएको देख्न सकिने रहेछ। यताबाट जानुपर्ने हुन्छ क्या, बाफ्रे यार। हेत्तेरी। ए महिला पनि केटाकेटी होइन सबै 1 2 3 6 7 8 9 10 12 13 14 18 19 20 21 22 जनाको चाहिँ यहाँ शालिग रहेछ। यो चाहिँ पारीबाट उताको रमाइलो दृश्य छ है। यहाँनिर यस्तो खालको घटना भएको यो चाहिँ स्मृति बनाइएको रहेछ। यत्तिकै यो झाडीको बाटो यार। ल है त, यो ठाउँलाई चाहिँ के भन्छ? ठाउँलाई डाँडा कटेरी। डाँडा कटेरीमा छौँ अहिले चाहिँ हामी। टक्क लाएर लोड हुँदैछ गाडी। है त साथी, अलिकति के छ भाइ, के छ?
एकदम ठिक छ दाइ, बाटो एकदम राम्रो रहेछ।
राम्रो रहेछ होइन? हेलो गुरु, गुरु कहाँ गर्नुभयो यार? आज खाना होइन त?
हजुर
ओ जाने जाना, खानुपर्छ भुजिया खाना।
आज खाना यस्तै हो होइन।
त्यही पनि मैले ल्याएको थिएँ, त्यहाँ छ कि छैन? उहाँ ऊ पनि छोडेर आइहाल्यो।
हजुर
ऊ के अरे तरबुज, तरबुज त्यहाँ छोडेर आयो होइन? त्यहीँ
उहीँ निकाल्नु भएको थियो? ए त्यसो भने उहीँ छ त।
फ्रिजमा राख्नु लाग्यो।
ए उहीँ छ त्यसो।
अहिले खायो भने चित्त बनाउनु पऱ्यो। कस कसो हो झार्दैन त यार। ओइ म्याका डक्स, गाईको मुहा न बाछा मुहा भन्थ्यो। 2060 सालको सङ्कटकालमा चाहिँ आर्मीद्वारा बन्दुक गोली हानेर यहाँनिर चाहिँ 22 जना होइन, 22 जना मान्छेको चाहिँ हत्या भएको रहेछ यो ठाउँमा। अनि यही ठाउँमा चाहिँ यहाँतिर चाहिँ मारेर अनि यहीँतिर गाडेको भन्ने यहाँहरूको स्थानीय दाजुहरूको भनाइअनुसार सङ्कटकालमा होइन, सङ्कटकालमा ज्यान गुमाउन भएको यो चाहिँ अन्तर्राष्ट्रिय घटना। पुरै 21 जना 22 जना 23 जना मान्छे रे, तर यहाँ चाहिँ 22 जनाको छ होइन। यस्तो खालको घटना भएको रहेछ यहाँनिर 2060 साउन 32 गतिको घटना, एकदम दुःखद घटना। यो चाहिँ देशकै नभए अन्तर्राष्ट्रिय रेकर्ड होइन। आर्मीहरूले चाहिँ माओवादी सङ्कटकालको बेलामा माओवादीहरूलाई अब यो 22 जना माओवादीहरूको शालिग छ है। यस्तो घटना भएको यहाँनिर थाहा पाइयो। यो ठाउँ रहेछ रामेछापको डाँडा कटेरी, रामेछापको डाँडा कटेरी भन्ने ठाउँ छ। यस्तो भएको रहेछ यहाँनिर चाहिँ एकदमै पहिलाको घटना 2060 साल होइन, त्यो बेलाको रहेछ। म त जम्मा 5-6 वर्षको रहेछु क्या त्यो बेलामा, 4-5 वर्षको। एकदम ठुलो घटना भएको ठाउँ रहेछ यस्तो। भित्र प्रवेश गर्दै साथीहरू यताउता नगरौँ है,
यहाँ हालको दिनु न,
यहाँ केटाकेटी सबै होइन त। यो त काठको बनाएको हो यो।
होइन, यो ढुङ्गाको
ए सिमेन्टीको रहेछ।
नामै रहेछ यहाँ।
सिमेन्टी हो कि ढुङ्गा हो?
ढुङ्गा हो, ढुङ्गा ढुङ्गा।
कमरेड यादव चौहान, समीर
ए महिला नि रहेछ होइन।
बिमला।
महिला पुरुष सबै छ।
ए यो नामहरू त यो पछि कमरेडमा पाएको नाम अलग अलगै हो नि त। ए
वास्तविक नाम पनि छ।
वास्तविक नाम यताको भयो।
बिमा कुमारी थापा मगर।
यो आफ्नो परिवारले ल्याएर यसरी बाँधेर यो लगाइदियो हो फुलसुल सहित होइन त।
एकदम बबाल छ रे होइन? एउटा फोटो हानिदिनु त मेरो।
लुले
मन बदलियो भन के गरौँ लुले।
लौ त साथीहरू, गाडी लोड पनि भएर सकिसक्यो। अब आजको बसाइ चाहिँ यतै नै होला जस्तो छ, किनकि हाम्रो चारवटा गाडी लोड हुनु पनि दुईवटा गाडी आउँदैछन् बाटोमा, दुईवटा गाडी चाहिँ लोड भयो। अब आजको हाम्रो बसाइ यहीँ नै हुन्छ। ल है त, तपाईँहरू पनि भिडियोमा रहिरहनु होला। हाम्रो भिडियो अब बाँकी चाहिँ भोलिको यात्रा सुरु हुन्छ जस्तो लागिरहेछ, जहाँसम्म लाग्छ। हामी यहाँबाट मलङको लागि जान लागिरहेछौँ। अब यहाँनिर के कसरी हुन्छ भन्ने कुरा अझ फिक्स भएको छैन, दुईवटा गाडी अरू आइसकेपछि बल्ल थाहा हुन्छ। त्यति दिनसम्मलाई है तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार, बाई बाई।